नमस्कार सबैजनामा, म फेरि अनिल चौधरी उपस्थित भएको छु। म यो भिडियोमा चाहिँ हजुरलाई बिटकोइन बारेमा भन्छु ल। हजुरलाई म एकदम धेरै जानेको छैन, हजुर जस्तै सिकारु हो होइन। मलाई पनि कति कुराहरू थाहा छैन, मलाई पनि सचेत होला होइन। खासमा यो बिटकोइन, इथेरियम यो भन्ने कुरा चाहिँ खासमा नेपालमा ब्यान छ होइन। तर यसमा सिक्नुपर्ने कुराहरू के के छ भन्दाखेरि हजुरको यसको टेक्नोलोजी के अरे बेसमा भएको टेक्नोलोजी हुन्छ नि, सेक्योर छ, रिलायबल छ, इम्युटेबल छ होइन, त्यो कुराहरू छ। त्यो बाहेक अरू कति कुराहरू लगातार आउँदै गर्छ है। म हजुरलाई यसबाट हेर्नु, ब्लकचेनको यो चाहिँ खासमा बिटकोइन भन्दा नि के अरे ब्लकचेन चाहिँ खासमा बुझिन्छ होइन। अन्डरलाइन त्यसलाई सबैलाई समेट्ने भनेको ब्लकचेनले हो के। पहिलो सुरुमा चाहिँ के आयो, ब्लकचेनको 1.0 भनेर आयो होइन। त्यसमा फिचर के थियो, डिजिटल करेन्सीको रूपमा आयो होइन। यो चाहिँ सतोसी नाकामोटोले गराउनु भएको होइन। यसको चाहिँ सबसे बेस्ट इक्जाम्पल चाहिँ बिटकोइन हो होइन। त्यसपछि बिटकोइन 2.0 भनेर आयो होइन। त्यसमा चाहिँ के फिचर भनेको चाहिँ के थियो, स्मार्ट कन्ट्र्याक्ट भनेर थियो होइन। त्यसको चाहिँ एप्लिकेसन कसले गर्यो, इथेरियमले गर्यो। त्यसको ठ्याक्क नाम मैले सबै ब्याङ्क्सहरू सबै मान्छेले गएर सेन्ट्रलाइज सिस्टममा गएर ब्याङ्कमा हुन्छ, सहकारीमा हुन्छ होइन, अथवा के अरे बहुउद्देश्यमा हुन्छ, फाइनेन्सियल अर्गनाइजेसन भनौँ न, वित्तीय सङ्घ संस्थामा गएर हजुरले पैसाहरू डिपोजिट गर्नुहुन्छ होइन। त्यो चाहिँ के आधारमा चल्थ्यो भन्दाखेरि हजुरको ट्रस्टको आधारमा चल्थ्यो। अनि त्यसलाई नियमन गर्ने निकायको अनि के अरे पोलिसीहरू कतिको राम्रो बनाउनु भएको छ त्यो कुरामा त्यसको आधारमा चल्थ्यो होइन। अब चाहिँ के खोज्यो भन्दाखेरि सतोसी नाकामोटोले चाहिँ यो चाहिँ सबै कुरा डिसेन्ट्रलाइज हुनुपर्छ भनेर चाहिँ खोज्यो कि। भन्नाको मतलब चाहिँ सेन्ट्रलाइज सिस्टममा पनि हजुरको सबै कुरा चाहिँ केमा मेन्टेन हुन्छ, अकाउन्ट्समा मेन्टेन हुन्छ, डे बुक हुन्छ, ब्यालेन्स सिट हुन्छ, ट्रायल ब्यालेन्स हुन्छ, अरू के के हुन्छ, भाउचर हुन्छ, अनि अर्को के हुन्छ, म कति कुराहरू मिस गर्छु होला है, मलाई यसो सम्झाइदिनु हजुर पनि है। अनि डिसेन्ट्रलाइज एप्लिकेसनमा के गर्यो भन्दाखेरि हजुरको त्यही अकाउन्ट, त्यही लेजरहरू चाहिँ, जुन लेजर चाहिँ हामीले सेन्ट्रलाइज सिस्टममा मेन्टेन गरेर आउँथ्यौँ, त्यो कुरा चाहिँ सबै युजरको एक्सेसमा पुर्याइदियो कि, डिसेन्ट्रलाइज गरेर लेजरलाई चाहिँ खासमा होइन। अनि हजुरको मोनिटरी ट्रान्जेक्सन चाहिँ के गर्यो भन्दाखेरि हजुरको सबैले हेर्न मिल्ने भयो कि, हजुरले लोन लिनुभएको छ, हजुरले पैसा डिपोजिट गर्नुभएको छ, त्यो कुरा मैले पनि हेर्न पाएँ, अथवा नेपालमा भएको अथवा विदेशमा भएको सबै मान्छेले हेर्न पाए होइन। यो कुरा चाहिँ भयो होइन। त्यसको चाहिँ सेन्ट्रलाइज सिस्टममा चाहिँ के हुन्थ्यो, सेन्ट्रल अथोरिटी हुन्थ्यो होइन। नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्क छ, इन्डियाको केसमा के भन्छ एनआरबी हुन्छ कि के हुन्छ, मलाई एकचोटि सम्झाइदिनु ल, युट्युबमा सम्झाइदिनु ल है। ल ओके, म यो भिडियोमा चाहिँ यति नै भन्न चाहेँ है। म त्यति धेरै प्रिपेयर गरेको छैन, बाँकी भिडियोहरू पनि यस्तै गरी आउँदै गर्छु है। हामीले यति अलि धेरै धेरै नै कुरा गर्नेवाला छौँ यसमा चाहिँ होइन। ए हेर्नुहोस्, ब्लकचेन चाहिँ के, त्यसको चाहिँ के हुन्छ, तल्लो लेयरमा के हुन्छ भन्दा चाहिँ ब्लक्स भनेर हुन्छ होइन। ब्लक्समा के हुन्छ, ब्लक्स त धेरै हुन्छ, नेटवर्कमा हुन्छ होइन, सबै कुराहरू नेटवर्कमा हुन्छ। जस्तै हजुरको हाम्रो फोनहरू, ल्यापटपहरू, आइपी क्यामेराहरू सबै इन्टरनेटमै गएर बसिरहेको हुन्छ नि त। यो हाम्रो ब्लकचेन पनि इन्टरनेटमै गएर बस्ने हो होइन। अनि त्यसमा के हुन्छ, माथिको सबसे पहिला सुरुमा चाहिँ प्रिभियस ब्लककै ह्यास भएर बस्छ होइन। ह्यासिङ भनेको पछि कुराहरू आउँदै जान्छ है। मैले यसमा एकदम धेरै बोलेन है, म बिस्तारै भन्दै जान्छु हजुरलाई, नआत्तिनुहोस् है। हस् त यो भिडियोमा यति गरेँ है। हस्, thank you. हजुरको टाइम, अमूल्य टाइम दिनुभयो हजुरलाई thank you.